गुराँसको फुलहरू चाहिँ यो चाहिँ मैले यो कलश बनाएकोमा लगाउनलाई रेडी गरेको हो। फाइनली my looks अरे के यहाँ चाहिँ हाम्रो माउलीहरू हुनुहुन्छ, माइजूहरूले यहाँ टिका लगाइदिँदै हुनुहुन्छ हाम्रो दाजु भाउजूलाई।
हामी हात धुँदैछु म यता।
अनि मैले गरेँ
म पनि बुझ्छु कि
तालीले उहाँलाई स्वागत गरौँ।
गुड मर्निङ सेवा सामुना हवा, welcome back to my channel. अनि आज चाहिँ मेरो दाजुको बिहाको तेस्रो दिन आइसकेको छ। अनि हामी चाहिँ हतार हतार छ के छ भने हामीले यहाँ अब चुलातिर जानुपर्ने हुन्छ। अनि चुलामा अब सामानहरू सार्नुको लागि तयार हुँदैछ। हाम्रो चाहिँ अब साइड गरेर निकाल्नु पर्ने हुन्छ। त्यही भएर अब दाजु रेडी भइसकेको छ। उता नाना हरे नाना नाना भन्दा चाहिँ भदैनीहरू निस्किसकेको छ, साइड निस्किसकेको छ।
खालि तेरो घरमै यता
अनि हामी पनि यहीँबाट जानु
र दाजै भाउजू अब साइडमा
भानी सक्नु नलागे
त्यो सक्दैन
जाँदैछन् चुलातिर।
लो आउँदा
जाउन त हजुर भिडियोलाई फोकस गरौँ। ल बाजा बजना बाजा बजना राम्रो
पहिला अब है चुला
तेरो ढङ्ग छैन, मलाई थाहा थियो, त्यही भएर त्यो नबोक भनेको तँलाई मैले। तँलाई त्यो मर्ला हेर है।
बोकेर घुम्ने है बेहुला।
पर्सिनु पर्सिनु काकी, यहाँ पर्सिनु, यहाँ चुलामा
गाडी के होस् न अब भइजान्छ त्यो साथी।
पर्सिन्छ चुलामा। घुम घुम तिमीहरू गन्दै गन्दै तिन गन्दै घुम। एउटा चुलामा एक फन्कोमा एक उता
सिरीमा ल्याएन रहेछ कि त्यो।
एक
कतिजना भयो? 8जना त भएको छैन नि।
यहाँ चुलालाई जम छेक्ने कार्यक्रम पनि सकिसकेको छ। अब चाहिँ हामीले यही दियोबाट आगो जोड्नु पर्ने हुन्छ। दाउरा दाउरा रेडी गरौँ यहाँ दाउरा।
1 2 3
1 2 3 छेप्पा र छिन।
ऊ अब
लु
कलश बोक्नेहरूलाई टिका लगाइदिए।
ल हाम्रो यो अब मूल अब चुला भान्साको चुलामा आगो बाल्ने कार्यक्रम पनि सकिसकेको छ।
सबैलाई लगाइदिँदा हुन्छ टिका त्यसलाई सिरीमा त्यसलाई यसो गरेर माथि लगाइदिनु त्यो कुरा
अब चाहिँ हामी यहीँ खाना बनाउनु पर्ने हुन्छ। सिधा लगाइदिनु न कसैले त
सबैजनालाई लगाइदिनु टिका त अहिले हुन्छ यो
सायदको।
ऊ भान्जीलाई
साइडको।
ल छोरी चेलीहरू ल अर्पण र मेरो चाहिँ गेटमा पुरा के अरे गुराँसको फुल लगाउने अनि यो गाग्रीमा फुल लगाउनु पर्ने कार्यक्रम भइरहेको छ।
आउनु न यहाँ, उहाँ बसेर कहाँ हुन्छ, यहाँ लाइट
तर हामीले गुराँस चाहिँ यहाँ हाम्रो एक ढोक्रो छ, गुराँस एक ढोक्रो छ, तर यो गुराँस अडिएन। अब छर्किनु पर्ने भयो यहाँबाट माथि सुई सुई छर्क। यता गेट छ अनि म छु अनि यहाँ गुराँस छ अनि अब हामी छर्किन्छौँ। गुराँसको फुलहरू चाहिँ यो चाहिँ मैले यो कलश बनाएकोमा लगाउनलाई रेडी गरेको हो। सट्टसँगले म अब कलश बनाउँछु। म चाहिँ यहाँ फुल यहाँ मिलाउँदैछु है। हाम्रो चाहिँ फुल चाहिँ भएको तर कुन खालको भएको है। यत्तिकै गरिसकेपछि त भइहाल्यो नि होइन, तर पनि
भयो भयो आन्टी।
एउटा लाली गुराँस छ, भरे यस्तो अड्याउनु छ नि निस्कि भइहाल्यो हुन्छ होला। हामीले सकिसकेको छौँ। हामीले डेकोरेट गर्नको लागि यस्तो भएको छ भनेर देखिँदैन त फुल त कहाँ हो कहाँ, जस ऊ चाहिँ गाग्रीहरू चाहिँ देखिन्छ होला नि, त्यही हो। अब हामी लाग्यौँ घरतिर। अचार बनाउने पार्टी को कसको डिपार्ट छ यहाँ अचारमा?
कान्छे ऊ अटिएन।
तिमीलाई फोन गरेको थियौ? अचार पार्टीको मूल भान्से हुनुहुन्छ उहाँ। गर्दैछ हाम्रो मोटु उडन। यता मेरो भाउजू बादैनी नानाहरू सबजना अचारको डिपार्टमा छ। यता हुनुहुन्छ भाँडामा चाहिँ डिपार्टमा, आफ्नो आफ्नो डिपार्ट छ। लु है छिटो छिटो गरौँ है,
यो मेरो ज्याकेट पर आज
त्यो प्याज पुगेन भने बजार जाऊ है। ल हाम्रो यहाँ पनि अचार मात्रै बाँडेको, म त साइला खुइ पो बाँडेको रहेछ भन्छु र आएको त या।
ल अब त यता सक्नुहुन्न, पल्लो गाउँतिर जानुहोस्। ल पल्लो गाउँ।
हाम्रो यता चाहिँ होइन, हाम्रो लस्सी चाहिँ यस्तो फ्रिज बनाएर राखेको छ, हाम्रो फ्रिज नयाँ स्टाइलमा पुरा। हाम्रो यहाँ स्याउनी ध्याउनी हजुर सानी वा घुम्देऊ त एकचोटि, घुम त सानी फिनी नि इमा, एकचोटि घुम त फिनी नि।
अब यहीँ यहाँ लस्सी
वा अब चाहिँ राम्रो देखियो के
भाउजू, ल यो जिम्मा लिएर ल तपाईँ त्यहाँबाट डढ।
मिस सन्जिला राई।
टक्क यो चाहिँ काम गर्नेहरूले खाने हो कि घरकैले खाने, पाहुनाहरूले खाने भात, अनि हामी पनि खाने, अनि फेरि भात पकाउने, अनि फेरि तिहुन पकाउने, अनि पकाइसकेपछि भरे आउनुहुन्छ मान्छे, अनि फेरि दिने।
फेरि दिने। पहिले चाहिँ यो लुक्समा भान्सा चाहिँ अब नेक्स्ट टाइम
अब अर्कोचोटि हेर्नु है ढल्नुहुन्छ पुक्लुक्कै, यस्तो छु मैले।
हाम्रो चाहिँ अब अहिले चाहिँ अब यो भान्सा चाहिँ हाम्रो दर दाजुभाइ मात्रै हो। अनि यो गरिसकिसकेपछि चाहिँ हामीले फेरि भान्सा भातहरू पकाउनु पर्ने हुन्छ। अनि यहाँ नजिक अनि सबै हाम्रो दर दाजुभाइ छोरी चेलीहरू हजुर।
यहाँ मलाई मासु धेरै धेरै ल्याइदेऊ है।
ए मासु भान्सा कता गयो? ए आउनु हो काकी? हुन्छ हस्। मेरो भए त झन् किन नआउनु, उहाँदेखि आएको कति खुसी थियो हिजो, नभने सुत्त गएर।
शीतमा शीत आउने शीत जाने हो नि त।
कोही कोही मान्छेहरू चाहिँ फेरि आज मुटु कस्तो कस्तो हुनु अरे, सोल्टिनीहरूको याद आएर भित्रभित्र चिलाउनु अरे मुटु भयो अरे। हामी जाँदैछौँ स्याउनी धाउनीतिर। अब चाहिँ हामीले साइलाखुईहरू सलबजारहरू सबै चलाउनु पर्ने हुन्छ अरे नि, त्यही भएर यहाँ दाइ भाउजू अगाडि छन्। हाम्रो दाइ कहिले रेडी हुन्छ? मम्मी फ्यात्त भुइँमा बसेर जुत्ता लाख, आमा त भुइँमै बसेर पो पुरा हो लुगा जुत्ता लगाउँदै गरेर। आमा मेरो मम्मी त बेहुलाको आमा पो त कम्ता राम्री छ त लु। ल हामी चाहिँ स्याउनी ध्याउनीमा आइसकेको छौँ टक्कसँग। खाइसक्नुभयो?
निकाल्नु है।
एकदम नि, कस्तो ननिकाल्ने छोरा।
लाइन मिलाउँ न।
के को यो?
राङ्गाको मैसी थाहा भएन।
बोसी वा मैसी?
मैसी छ।
बोसे मात्रै खाने हामी त भयो।
त्यो बसेको सम्झेर खाऊ न है।
यता हाम्रो लस्सी रेडी छ। यता रक्सी भान्सीहरू लस्सी भान्सीहरूको के छ तिमीहरूको खबर? खबर सब ठिकठाक चलिरहेछ नि?
एकदम चेली एकदम भन्नै पर्दैन। राम राम माउलीले कुनै चाहिँ उठै कोही चाहिँ।
अब चाहिँ हामी रेडी हुन्छु म चाहिँ। यहाँ बेहुलीलाई आधी गरेर रेडी गरेर यहाँ साउनी धाउनी साई साई खुई खुवाउनलाई ल्याएको। मलाई मेरो दाजुले कराएर मार्न लागिसक्यो, मैले मुखै धोएको छैन भन्दा नि हुन्छ होला। यता छ हाम्रो भात भान्से। हामी जाँदैछौँ घरतिर। अब चाहिँ हामी एकैचोटि न्यू लुक्समा आउनेछौँ, न्यू लुक्समा। अब चाहिँ म दाजुको बिहेमा म अस्तिको दिनदेखि म रेडी हुने पाएको छैन नि त नि, त्यही भएर आज चाहिँ मलाई टाइमै भएन, टाइमै भएन। काकीलाई पनि नचिनेको, अहिले कहिले नचिने, पुरै लुक्स चेन्ज हुँदा त फाइनली my looks अरे के बल्ल बल्ल लुक्स।
हान्दै हान्दै खोइ लु,
मेरो दिदी हेर्नु मलाई मेकअप गरिदिएको छ आज, यस्तो राम्रो बनाइदिएको
यति राम्री होइन आज जस्तो त हामी खुसी कहिले पनि छुन होला।
अनि बल्ल बल्ल सबैजना भेट्नु भएको छ। अब चाहिँ हाम्रो फोटो सेसन थोरै हुन्छ है।
बल्ल बल्ल सबैजना बन्धुकोमा चाहिँ सबैभन्दा धेरै खिच्नु पर्नेछ, राम्रो पनि आउँछ, उसैले हाल्छ पनि।
राम्रो आउँछ, यसैले हाल्छ।
हामी चाहिँ
भाइरल बनाउन हामीलाई चाहिँ।
मेरो भाउजूहरू बधाई।
भाइरल बनाउने हामीलाई। हेलो
यता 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 सबैजना भाउजू।
म यहाँ चाहिँ घुम्छु उतापट्टि नै।
ल ल। ए हामी चाहिँ 3-4 घरको फ्यामिली हो। यहाँ छोरी चेलीहरू सबैजना यसपालि चाहिँ आउनु भएको छ नि त। अनि यहाँ फोटो सेसन, अब सानसानो क्यामेराले त तान्नै सक्दैन हो हाम्रो टोलीहरूलाई त हो। आम्मामा यता भाउजूहरू हुनुहुन्छ, फर्स्ट टाइम आउनुभएको हाम्रो भाउजूहरू यसपालि धेरैजना हाम्रो घरमा भित्रिनु भएको छ एकसाथ। मेरो कपाल बनाइदिने हुनुहुन्छ मेरो छोरी मलाई, तर के भन्छ दिदी? हजुर हजुर होइन, को कोलाई बोलाउँदैन?
आमा बोलाउँ त एकछिन, एकैछिन यहाँ।
मेरो त एकछिन फुर्सद छैन है, एकछिन फुर्सद छैन।
ल ल ल ल ल ल ल ल गर ल, राम्रो छ, राम्रो छ, राम्रो छ।
भिडियो बनाउनु पनि नपाएर यहाँ बिजोग भयो। भान्सा घरतिर जानुपर्ने थियो, त्यो पनि जानु पाएन। यहाँ चाहिँ हाम्रो माउलीहरू हुनुहुन्छ, माइजूहरूले यहाँ टिका लगाइदिँदै हुनुहुन्छ हाम्रो दाजु भाउजूलाई।
उहाँहरू चाहिँ हाम्रो बुढो माउली हुनुहुन्छ, काकीहरू टिका लगाइदिइरहनु। यता नानाहरू हुनुहुन्छ। हजुर ए हेर्नु त यी देख्नुभयो।
तपाईँहरूलाई म सरर देखाउन चाहन्छु र भन्दै जान चाहन्छु। यहाँ चाहिँ हाम्रो रक्सी आराखा र वासिम घर छ यता चाहिँ, र लस्सी पनि रहेको छ। यता चाहिँ हाम्रो वासिमहरू पाउने ठाउँ, खाने ठाउँ, साइलाखुई साईखुईसँगै। र यता चाहिँ मान्छेहरू बसिराख्नु भएको छ थुप्रो, नाताहरू नरनाताहरू। यता कतै घाम पनि ताकिराख्नु भएको छ थुप्रोजनाहरूले। ल सर काकाहरू
त्यसरी पनि माथि त्यो राज्यको सम्पत्ति हो नि त।
खाना खाने ठाउँ रहेको छ। यता फेरि हात धुने फेरि खतरा छ।
एकदम बिजी छु, त्यही भएर मेरो भदैले भिडियो गर्दैछ। धन्यवाद मेरो भदै।
लौ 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 भइदिइहाल्छ नि। ल यता एकदम अर्ग्यानिक पारामा, गाउँको अर्ग्यानिक पारामा एकदमसँग यहाँ हात चाहिँ धुँदै हुन्छ नरनाताहरूले सबैजनाले। यता भाँडा माझ्दै हुन्छ आन्टीहरूले। ल शुभ विवाह। यता र ल आइरहेछ इन्ट्री। के भयो दाइ? यता चाहिँ खाना खाने ठाउँ रहेको छ। धमाधम यहाँनिर चाहिँ आइराख्नु भएको छ थुप्रो नाताहरू खाना खाँदै हुनुहुन्छ। तपाईँहरूलाई म सर यसरी देखाउन चाहन्छु। ओइ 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 सुपारी बाँडै छुटाउनु भएन कसैलाई। दाइमा चलाक हुनु पर्यो, चलाक। त चाहिँ के हो डन जस्तो ओइ? तरकारी बाँड। यो के को तरकारी यहाँ? सुँगुर कि
होइन, खसीको चाना हो, देख्दैन?
यो के हो यो?
त्यो डल्लो भात बाँड्नु हुन्छ हाम्रो काकीलाई।
डल्लो।
तर आफ्नो मास्क नखोलेर के
तपाईँ चाहिँ अनि यहाँ सुन्नु त,
म त हिँडेँ।
पसिनाले भिजेको हेर न यो।
आकाङ्क्षा
हजुर
काम साम गर्ने केही होइन, पसिनाले मात्र भिजिरहेको।
पसिनाले भिज्नु भएको छ।
म काम गरेर आएको भर्खर यहाँ भिडियो बनाउनु, साँच्ची हो। र यता ल यहाँ चाहिँ भान्से भन्दा नि यहाँनिर चाहिँ भातहरू यहाँनिर राखेको छौँ। अब यता चाहिँ खानाहरू, खाना सुपारी सुँगुरको भैँसीको पाक्दैछ है। संजोगले भेट भयो दिन। कान्छा छ चिल्याक्समा, म छु रिल्याक्समा। आहा वा कस्तो भन्ने मैले है। ओके ल अहिले चाहिँ धमाधम नाताहरू सबैजना दाजुभाइहरू आइसक्नु भएको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। मान्छे प्याक।
बुढो माउली रहेको छ हाम्रो होइन। अनि यता बुढो माउली हुनुहुन्छ, माउलीमा माइजूहरू पनि आउँदै हुनुहुन्छ उताबाट। हाम्रो चाहिँ अब यहाँ रित हुन्छ। यता चाहिँ हाम्रो माउलीहरू हुनुहुन्छ, हाम्रो मम्मीको माइती। यता बुढो माउली हुनुहुन्छ, मेरो बाबाको माउली काकाहरू। यता चाहिँ हाम्रो सालाहरू छ यहाँ। सालाहरू गोकुको घर आएको क्युटी क्युटी मामा खै। First time चाहिँ अब यहाँ रित बोल्नुपर्ने हुन्छ होइन, यहाँ रित गराइसक्यो।
तपाईँले सबैजना दर्शक है, यहाँ हाम्रो बाबु। हजुर, मेरो पछि पर ससुराली मेरो उहाँ पुग्यौँ गाँठे छोराको बिहा गर्ने बेला भयो, बाघ दिँदैन त हजुर गाँठे कहाँ माग्नु होइन, माग त मागेको होइन।
पुर्खाले गरिलेको चलन तर यो मात्रै चलन भयो, बोली चाहिँ चलन भएन।
तल भएन बाबा, यो हामी यो राख्नु
जान्यो, बोल्नु जान्दिएन भने हजुरहरूले चाहिँ
बोल्नु चाहिँ नजान्ने
अनि मैले गरेँ
म पनि बुझ्छु कि फर्काइदिनु, तर
हामीले पनि
हामी
पनि धेरै खुसी छौँ।
किताबमा मैले पनि
हाम्रो हाम्रो चाहिँ
यता चाहिँ हाम्रो बुढो माउली हुनुहुन्छ,
राम्ररी मिचिने
मेरो बाबाको माउली, हाम्रो बुढी माउली, यता काका।
सारी मरी खै रानी पाना
होमेको नानाको नाम के हो?
हाम्रो शिर चाहिँ राखिदिनु भयो, मान गरिदिनु भयो। त्यस्तो मान गर्ने योग्यता नभए तापनि हामीलाई चाहिँ अझै मान गर्नुभएको छ। धन्यवाद, खुसी छौँ। हाम्रो भान्जा
हजुरहरू चाहिँ
भतिजको भविष्य फुलोस् फलोस्, राम्रो होस्, हामी खुसी छौँ। हाम्रो खुसी हुनु नि हामीले धेरै कुरो बोल्नु पनि पर्दैन। हामी खुसी छौँ भनेदेखि आशीर्वाद छँदैछ, सधैँ न।
सम्झिनु भयो, सम्झेकोमा धेरै नानी।
फेरि सुन्ने त यो मरिजाने हल्ला माइकमा भनिदिनु पर्थ्यो।
त्यसको शिर राखेको आउनुपर्छ भनेर
खुसी भयौँ।
बहिनी त्यसो है।
राम्रो।
हजुर।
फुपू हुनुहुन्छ, फुपू भर्खर आइपुग्नु भयो। यहाँ चिन्तान हुँदैछ पहिलो भेट नाना भाउजूहरूको। नानाहरू हुनुहुन्छ हाम्रो।
भोक लागेर मर्ने एउटा भाषा, अब खाना खानु लागेको।
हाम्रो फुपूहरू बस्नुभयो, बस्नु भएन नेपालबाट फुपूहरू। फाइनली हामी भेटिङ।
हेलो, हामी हात धुँदैछौँ यता।
मेरो हात धुइदेऊ न हौ कसैले। अब
राम्रो त चुराको सबै निस्केछ मेरो हातमा त।
अब चाहिँ भात खाने भोक लागेर
बुलु बुलु गरिदिँदैछु यहाँ सानो मान्छेलाई।
जाउँ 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 जाउँ, भात खान जाउँ, आउनु आउनु। हामीहरूलाई खाना ल ल है, सबै साह्रो परिसकेर।
ए सुटुक्कै काका
हामी कहाँ बस्ने?
तपाईँहरूले बोलाउनु भएन।
उता उता गएर माग्ने, यता होइन।
हाम्रो हामी सबैजना चाहिँ यहाँ नजिक खानाको पर्खाइमा छौँ। अब यो यत्रो प्रतीक्षा गरेको अनि खाना आएर खाँदाखेरि कस्तो स्वादिलो हुन्छ कि अस्वादिलो हुन्छ किन?
मिस्टेक भएछ नि त। भात त
बहिनी एकचोटि आएको थियो सृष्टि पिलिक्क देखेँ।
हामी त यहीँ नि चल्नु पर्नु परेन।
बहिनी त दिनभरि यतै खटेको,
यतै थियो
लाग्छ आइपुगेन भात। बरा यहाँ भान्सेहरू सबैजना साह्रो परेको रहेछ, म मात्रै भनेको। यता मेरो भेना दाजु पनि साह्रो परेको रहेछ, म पनि यता साह्रो परेको, यता सबैजना नखाइरहेछ। यता नानाहरू एकदम खटिरहनु भएको छ आज।
नाना म त छेउमा बसेँ है।
फेरि पनि छिटै छिटै माइत घरमा बिहा खान पाऊ।
हाम्रो बन्धु भएको
दुईजनाको खाएपछि आनन्द आउँछ।
दुईजनाको बिहा खाना चाहिँ आनन्द आउँछ।
उस गर्ने आइहाल्यो पालो।
कान्छा दाइहरूको चाहिँ हो।
यहाँ हामीलाई चाहिँ सुँगुरको मासु जस्तो हल्का सुप बेगरको यता
धेरै
कसले बोलाउनु भएको?
त्यो बन्धु भएको बन्धु भएको मेरो थोरै छ।
तिमी भैँसी खाने होइन? अनि खै त एउटा बोटको चाहिँ
लगेर
लगेर
सेयर गर्नु।
ए अलिकति जानु है।
साह्रो पऱ्यो होला।
मलाई त निन्द्रै ठुलो बिहान।
त्यो अचारभन्दा खोर्सानी खानु क्या बरु मिठो हुन्छ।
हाल्दै
ए परेको रहेन रहेछ।
होइन भो, लुगा फेर्नु गएको सुतिरहेछु म त भयो।
होइन न।
बजेर हुनुहुन्छ होइन, अब त्यस्तो पनि तपाईँ हामी नि एउटै घरको मान्छे। अब तपाईँको बहिनी र हाम्रो बाबै होइन, उहाँको बहिनी चाहिँ हुनुभयो, त्यसरी तपाईँ हाम्रै बहिनी चाहिँ छोरी चाहिँ उनीहरूको आफ्नो भविष्य बनाओस् भनेर हामीले उहाँहरूको चाहिँ हामीले सम्झेर अहिलेसम्म राम्रो भइरहेको पनि छ होइन। र तपाईँहरू आजसम्म सुसम्पन्न आज हिजो ल्याएर हाम्रो चाहिँ बल्ल बनायौँ, हुन त उहाँहरूसँग अब हामीसँग थियौँ होइन, तर बनायौँ। तर हाम्रो संस्कारमा भेटघाट अनि बेहुलीको साथी चाहिने, एउटा आउँदा कुटुनी होइन, यो हाम्रो संस्कारहरू छँदैछ। यसको लागि तपाईँहरू साथी र भोलि फर्कने हुनुहुन्छ भन्ने कुरा पनि भयो। जे जस्तै भोलि गएर नफर्कने यो कुरा चाहिँ तपाईँलाई सेरोफेरो राख्दैछौँ हामी होइन भने तपाईँहरूमा गुनासो होइन, हामीले तपाईँहरूलाई सम्झेर।
झन्डै लड्यो म।
अनि त्यसलाई होइन रितलाई होइन हामीले त्यस्तो गर्न सकेनौँ होइन।
त्यो हामीले लिनुलाई पनि अब
त्यो सबभन्दा रितमा चाहिँ थियो र छ पनि, तर जे होस् यसमा चाहिँ होइन हामीलाई त्यस्तै समस्या त्यस्तो पऱ्यो भने यो चाहिँ कुटुनी खुर हामीले पठाउनु पर्ने हो खास चाहिँ भन्यो भने। तपाईँले बुझिराख्ने साथी अब तर अहिले चाहिँ जमाना पनि त्यस्तै आयो होइन, त्यही हिसाबले अब हाम्रो साइलाले अहिले भने जस्तो तपाईँहरूलाई यो रित जस्तो होइन यहाँ भोलि फर्किनु हुने रहेछ।
साथी
अब त्यही हो हाम्रो भाइ बुहारीको होइन भविष्य राम्रो होस् भन्ने तपाईँहरूको सबैले आशीर्वाद दिनुहुन्छ भाइ बुहारीको। अब यो चाहिँ अब हाम्रो रितअनुसार तपाईँहरूलाई साथीहरूलाई अब बिदा दिनु चाहिँ खोजेको आज भोलि बिहानी जाने भएकोले यो चाहिँ रित अनुसार होइन गर्नुपर्ने हाम्रो रित चाहिँ त्यो। मैले
अब चाहिँ हाम्रो बिहे समापन हुन लागिरहेको छ। यहाँ चाहिँ बेहुलीको साथीहरूको सिरु भ्याउने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ हाम्रो होइन।
यो नानीलाई यो
कन्याको सिरु भ्याउने साथै बेहुलीको साथीको सिरु भ्याउने यहाँ चाहिँ हुँदैछ।
हामीलाई वास्ता गरेन नाताहरूले केही भन्दिनँ।
सिरु भ्याउने नाना त्यसो भनेर कहाँ हुन्छ र नि?
यो त
त्यस्तो नगर्नु। म ढोक्छु।
यो त रित हो,
है मैले छामा मेरो छोरी नमस्कार।
यो त हाम्रो विधि हो, रित हो के तपाईँहरूलाई त्यस्तो गुनासो गर्ने
ल है, तपाईँहरूको यो सबै समस्या तपाईँहरूमा आयो। अब ल तपाईँहरूको है, ल है, सेवा राख्नुहोस् है, ल है।
सक्न लागेको छ होइन। लास्टमा चाहिँ अब नाचेर हाम्रो भिडियो सकिन्छ। अब यहाँ चाहिँ अब नाम बोलाइ बोलाइ नृत्य प्रदर्शनी हुन्छ।
ल उहाँको आगमन भइसकेको छ। सबैले युवा पनि हो, त्यसो हुनाले एउटा उहाँको लागि एउटा थोरै सायदी उकाली होस् वा ओह्राली होस्, विषयमा थकाइ मेटाउने एउटा भन्ज्याङ चौतारी होस्।
उहाँ चाहिँ छोरा पनि हुनुहुन्छ, मेरो दादाको साथी पनि हुनुहुन्छ होइन। अब चाहिँ हाम्रो बिहाको तेस्रो दिन पनि समापन हुन लागिरहेको छ।
अब त उमेर बितेको छ आशिष भान्जाको, तर कतै अरुण बाबैको ससुरालीमा गोरी भए पनि काली भए पनि एउटा पक्कै साली त होस्।
यहाँ पुरा नाच हेर्नलाई बसिरहनु भयो सबैजना नानाहरू होइन।
ताली एकचोटि ताली। वास्तवमै आउने अब फेरि मङ्सिरमा तपाईँको लागि हामी सबै राँगा काट्नु पर्यो हो कि न? ल यसै गरी।
दाम्पत्य जीवनको शुभकामना मेरो व्यक्तिगत तर्फबाट र समस्त सिरोपा परिवार र नवदीप ज्योति संस्थाको तर्फबाट उहाँहरूलाई यो सानो मायाको चिन्ह हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रा यस नवदीप ज्योति संस्थाका सचिव नवीन राजु। हाम्रा नवीन राजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई जोरदार तालीले स्वागत धन्यवाद दिन हार्दिक अनुरोध गर्न चाहन्छु।
जोरदार तालीले यहाँ आशीर्वाद पनि थपिराख्नु भएको छ। यस्ता आशीर्वादहरू कमी हुने छैन पनि भन्न चाहन्छौँ। ल जोरदार तालीले उहाँलाई स्वागत गरौँ। सबैजनाले यहाँ शुभकामना आदान प्रदान गरिराख्नु भएको छ। उहाँहरूलाई फेरि पनि जोरदार तालीले उहाँलाई सबैजनालाई हस्तान्तरण गर्न अनुरोध गर्न चाहन्छु।
साथीहरू, यहाँ मेरो दाजुको डान्स हेरेर म बिहोस हुन लागिसकेको छु। कहिले ननाच्ने मान्छेले आज कसरी यस्तो प्रस्तुति देखाइरहनु भएको छ कि पुरै आमा जोस जागरको साथ मेरो दाजुले नाच नाचिरहनु भएको छ। Oh my God!